यो चाहिँ खोइ खोइ यतातिर यो। पानी चाहिँ ज्यादै पर्यो। हुइलुङ सकिएको बेला चाहिँ बाजेले एक चुरुप अन्तिम। Hello guys, welcome to my YouTube channel Sargam Rai भ्लगमा। अनि आज चाहिँ मैले एउटा फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु। यो भिडियो चाहिँ हाम्रो ठाउँमा हाम्रो संस्कार संस्कृति अनुसार हाम्रो चाहिँ साकेला भन्छ, तर हाम्रो चाहिँ अहिले घर घरमै हुने भएकोले गर्दाखेरि हुइलुङ भन्छ हैन। यो अस्ति नै उ गरेको फागुला राखेको चाँड आज निकाल्दै हुनुहुन्छ। अब हुइलुङको लागि चाँड निस्क्यो है गाइजी। ल सबजनालाई निम्तो। ल है, ल आइपुग्नुपर्छ मामा। ल वासिम।
वासिम कहाँ त खाइन्छ, आज त निकाल खाइन्छ नि।
ल सिलिमोपा पनि आइसक्नुभयो यहाँ। बाकुलो बनाउनु है बाकुलो। मोथामा जाँड छैन। सिलिमोपाहरू, ढोलेहरू, बलगर ढोले बलगर, स्याबा स्याबा स्याबा। धामी पनि आइसकेर यो धामीले ल्याउने तारी आँगनमा गाडिसक्नुभयो। अनि सबैजना आउने क्रम छ, जारी नै छ गाइज है। आज चाहिँ बब्बाल हुनेवाला छ। त्यही हो, ढोलेहरू पनि त्यस्तै त्यस्तै छ। यसपालिको हुइलुङ चाहिँ अब है यस्तो रमाइलै हुँदैछ। अनि हाम्रो चाहिँ प्रदेश सांसद माननीयज्यू मन्त्रीज्यू पनि आउनु भएको छ होइन। आज चाहिँ घरको हुइलुङमा चाहिँ सबैजना भेला हुनुभएको छ। खुसीको कुरा चाहिँ त्यही हो। घरको हुइलुङ सुरु भइसक्यो है। स्याबा ढोले स्याबा, स्याबा ढोले स्याबा, स्याबा ढोले स्याबा, स्याबा ढोले स्याबा। पुज्ने काम हुँदैछ। अनि बुबाको त्यहाँ सतीमा त्यहाँनिर बसिरहेको छ। त्यही हो। अनि हामीले चाहिँ त्यहाँनिर हाम्रो कचिया कोदालो, अनि त्यस पछाडि खुकुरी, अनि हाम्रो नयाँ बाली अब भित्र्यो भनेर चाहिँ लगाएको हुन्छौँ। त्यहाँ मकै पनि छ, देख्न सक्नुहुन्छ त्यहाँ।
यो चाहिँ भालेको त्यत्रो छ।
ढिलो भेटिन्छ।
तपाईँले झिक्नु भयो होला भनेर म चाहिँ उ गर्ने चस्माले मात्रै होइन भनेर।
भएन, मिलेन।
खाली खाली।
सबैले जाऊ त। ल।
दाजुभाइ, इष्टमित्र, बाली नाली।
दाजुभाइ, इष्टमित्र सबै। त्यही त। राम्रो हुन्छ। भाइ, बस्नु, बस्न। बस्न भाइ।
ल गाइस, अब हाम्रो चाहिँ लगभग लगभग सकियो भन्दा पनि हुन्छ। अनि मेरो घरमा मात्रै सक्यो, अरू घर बाँकी छ। अब अरू घर चाहिँ बाँकी नै हुनुहुन्छ, अरूको चाहिँ घरमा जाऊँ। आजको चाहिँ हाम्रो मेरो घरको हुइलुङ चाहिँ राम्रोसँगले सम्पन्न भएको। Hello guys, welcome to my YouTube channel Sargam Rai भ्लगमा। अनि आज चाहिँ मैले एउटा फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु। यो भिडियो चाहिँ हाम्रो ठाउँमा हाम्रो संस्कार संस्कृति अनुसार हाम्रो चाहिँ साकेला भन्छ, तर हाम्रो चाहिँ अहिले घर घरमै हुने भएकोले गर्दाखेरि हुइलुङ भन्छ होइन। हामी चाहिँ आज चुला पूजा, मछामा पूजा अनि हामीले गरेको जुन अन्नबालीहरूको लागिको त्यो पूजाहरू चाहिँ हामीले गर्दैछौँ। त्यही भन्छ हुइलुङ होइन। हामीले चाहिँ यसपालिको हुइलुङ गर्दैछौँ। अनि तपाईँहरूले देखिरहनु भएको यो दिप्लुङको 1 नम्बर वडा सबैले मन पराउनु भएको ठाउँ त सबैले मन पराउनु भएको छ, तर यहाँको चलन चल्ती चलनमा आएको के के कुराहरू अनि यहाँको संस्कार संस्कृति कस्तो छ भन्ने कुरो त हजुरहरूलाई थाहा छैन होइन। त्यही भएर आज चाहिँ म त्यसभित्रमा पर्ने एउटा साकेला जुन चाहिँ होइन अहिले सबैले नै प्रायः सबैजनाले नै नाच्नुहुन्छ, कुनै जात जाति नै छुट्याउँदैन क्या, सबैजना आएर नाच्नुहुन्छ है। हो त्यस्तो चाहिँ आज म मेरो ठाउँको रीतिरिवाज देखाउन गइरहेको छु गाइज। त्यही हो, अब म चाहिँ सरासरी जाउँ। अनि मेरो घरमा चाहिँ हुइलुङ सकिसक्यो। अनि म चाहिँ अलिकति यतापट्टितिर आइरहेको छु, मावली गाउँमा जाँदैछु। मावली गाउँदेखि पनि आज भोलि मावली गाउँको मावलीहरूको, अनि आज चाहिँ मेरो हाम्रो होइन, त्यो भएकोले गर्दाखेरि आज चाहिँ हाम्रो हुन्छ अनि भोलि मावलीको हुन्छ। त्यही हो गाइज। अनि अहिले चाहिँ म जाँदैछु। अनि मैले चाहिँ घरमा सबै थोक काम गरेर जानुपर्छ, किनभने बाबा मम्मी नाना हुनुहुन्छ, उहाँहरू सबै गइसक्नुभयो। अनि मैले पनि सब काम गरेर आइसकेको छु गाइज। त्यही भएर होइन म अब जाँदैछु। अनि म देखाउँछु है त मेरो ठाउँ कस्तो छ। अनि सबैले मन पराउनु भएको ठाउँ कहाँ चाहिँ रहेछ भन्नुहुन्छ होइन, म तपाईँलाई देखाउँछु। अब गाउँ त देख्नु भएको छ, तर यहाँको चलन यहाँको रीतिरिवाज थाहा छैन, त्यही भएर आज म हजुरलाई देखाउँछु है त। ल गाइस, यो चाहिँ मेरो ठाउँ हो होइन। अब यो चाहिँ के भन्नु, ल यो चाहिँ दिप्लुङ चुइचुमा गाउँपालिकाको गाउँ हो होइन, 1 नम्बर वडा पर्छ। अनि अब कतिपयले चाहिँ यो ठाउँलाई निकै मजाले चिन्नु भएको छ, तर कतिले चिन्नु भएको छैन होइन। त्यही हो, अब हेरौँ यो ठाउँको रीतिरिवाज चलन चल्ती कस्तो छ। औ माथि सिरान घरमा छन्, अब म पनि हिँड्दै हिँड्दै जान्छु क्या। त्यही हो। अब हाम्रो चाहिँ अब यो अनि त्यो तल जस्तालाको घरको अनि ऊ पर पर्छ। अब धेरै छैन, 4-5 घर छ त्यति हो, तर एकदम रमाइलो, ढोले त्यत्तिकै रमाइलो छ। अनि यही गाउँ हो गाइस, सबैले मन पराउनु भएको ठाउँको आज चाहिँ यहाँनिरको रहेको रीतिरिवाज हो। ल मिङमा के छ खबर?
ठिक छ।
ठिक छ। अनि यहाँनिर एकदम नाचौँ नाचौँ लाग्यो। अनि यसो तल गएको त नाच्नुभन्दा पनि ढोले खेल्नु राम्रो लाग्यो। त्यही भएर म चाहिँ ढोल बजाउन थालेँ। अनि म चाहिँ ढोल बजाएर कोशी प्रदेशको माननीयसँग अनि मामाहरूसँग एकदमसँगले ढोल बजाउँदै अनि म नाचेँ है, एकैछिन नाचेँ। अनि गल्न चाहिँ म लास्टै गल्छु, एकैछिनमा गल्छु, तर पनि म एकदम होइन अब रहरिया मान्छे के गर्ने त्यस्तै हो, रहरले गोठाको बर पनि जान्छ भन्छ, त्यही हो। अनि म चाहिँ अब होइन ढोल बजाएर मस्त नाच्न थालेँ गीतमा, गीत चाहिँ म गाउँदै हुनुहुन्छ। अनि हामी चाहिँ ल हामी दुईजना मामा भान्जाको यसपालिको हुइलुङ चाहिँ यस्तो रमाइलो गरी गर्दैछौँ गाइज। त्यही हो, तपाईँहरू अब हेरेर प्रतिक्रिया दिनुहोला, इन्जोय गर्नुहोला होइन। हाम्रो चाहिँ
यही हो मेरो गाउँ गाइस। कहाँ छ त नाच? ल गाइज, हामी चाहिँ है अब लगभग अब हामी अन्तिम अन्तिमै छौँ। अब हामी 3 घर रह्यौँ आजको दिन चाहिँ। अनि भोलि चाहिँ यो टोल सबै नाच्ने हो फेरि। आज चाहिँ हामी जम्मा 13 घर मात्रै बाँकी थियौँ, 13 घर थियौँ आज सुरु दिन चाहिँ हाम्रो। नवमीको दिन चाहिँ 13 घर हुन्छ के होइन। त्यही हो, अब 13 घरमा चाहिँ अब रहेको 1 2 3 घर रहेको छ। अब हामी लास्टमा गएर अनि त्यहाँबाट नाचेर यहाँ लास्ट बनाउने कुरा छ डाँडामा। परमेश राईको घरमा चाहिँ लास्ट बनाउँछ यो घरमा होइन। त्यही हो, नाच्नेको चाहिँ हुल एकदम ठुलो छ भनौँ न। हाम्रो गाउँ यही हो गाइस, मेरो गाउँ यही हो गाइस। म पनि यहाँ छु होइन। अनि यो चाहिँ मेरो गाउँ देख्न सक्नुहुन्छ, मेरो पछाडिको चाहिँ मेरो गाउँ हो। अनि मेरो चाहिँ अहिले चस्मा लाउनुको कारण चाहिँ मेरो आँखामा अलिकति प्रब्लम छ, त्यो प्रब्लम भएकोले गर्दाखेरि पनि हो। अनि यहाँ चाहिँ अब नाच्ने छ होइन, अब नाचिन्छ। अनि त्यस पछाडि चाहिँ के गर्ने भनेदेखि आज चाहिँ हामीले 13 घर नाच्ने हो। अनि 13 घर 13-14 घर मात्रै छौँ। अनि भोलि चाहिँ त्यही 40-45 घर अराउन्ड होला मावली गाउँ चाहिँ भोलि। हामी दाजुभाइ चाहिँ आज चाहिँ हामी 13 घर छौँ। त्यही हो, अब एकदम रमाइलो गर्ने हो आजको दिन, साकेला नाच्ने हो, हुइलुङ गर्ने हो, अनि जाने हो होइन। मेरो गाउँ
लु भाने चिसो एकदम चिसो भरि है भरि है लु एकदम चिसो क्या, एकदम चिसो।
होइन हस्,
त्यो टाउको कहाँ निकालेको थियो?
मैले पनि चिसो पाएँ खोइ त नि। हजुर।
खोइ यतातिर यो।
हजुर।
ल ढोले खेल। आइज पर।
यसको कतिवटा, पाँचवटा के हो र?
पाँचवटै हो। हजुर। मन पराउनु भएको हो नि त, तर मन पराए अनुसारको ओ पश्चिमको मान्छे पनि त्यहाँ छ, पश्चिमको मान्छे पनि छ। त्यही हो गाइस, हाम्रो चाहिँ दिप्लुङ 1 नम्बरको चाहिँ आज साकेला छ है। साकेला भन्दा नि हुइलुङ। अब हुइलुङमा चाहिँ सबैलाई निम्तो गरिरहेको थियो, अस्ति वासिम पनि थियो। अब सबैजना आउनुभयो भएन थाहा छैन, अब जतिलाई निम्तो गरे त्यति चाहिँ आउनुभयो होला। त्यही हो, अब थुप्रोजना भएर अब यो चाहिँ आजको दिन चाहिँ लास्ट हो। अनि भोलि चाहिँ यो टोटल्ली घरहरू सबै छन्, यो माथि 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 माथिसम्म। यताको चाहिँ सकियो हाम्रो, अब भोलि यतातिर यो घरहरू सबै हो। अनि लिची पनि देख्न सक्नुहुन्छ, मान्छे रहेछ। ल लिची पनि छ त्यहाँ। त्यही हो गाइस, दिकुहरू पनि हुनुहुन्छ, दिकु मामाहरू सबैजना दाजुहरू। त्यही हो, दिप्लुङ चुइचुम्मा गाउँपालिकाको 1 नम्बर वडाको हाम्रो किराँतीहरूको महान चाड भनेको चाहिँ यही हो। त्यहाँ थुप्रैजना हुनुहुन्छ होइन। त्यही।
गइरहेछ है गाइस। यो चाहिँ माघे गर्दाखेरि भित्र भाले काट्दाखेरि यो चाहिँ ढोलेको भाग हुन्छ यो। गाउँमा साकेला हुँदै गर्दा, हुइलो गर्दै गर्दा बेसारे सिल्ली ल्याइरहनु भएको छ। यो बादरे सिल्ली होला। ल, पश्चिम भर्सेस पूर्वको मान्छे पनि छ है त्यहाँ। पारा ल्याउँदै हुनुहुन्छ है सुरेश राईले पनि। ढोलेको चाहिँ एकदम पसिना आएर होइन, टोपी फुकालेर चस्मा सहित पुरै पसिनै पसिना भइसक्नु भएको छ होइन। दाजुको पनि खतरा गइरहेछ गाइस। दाजुको चाहिँ आज पहिलोचोटि जस्तो लागिरहेछ। त्यही हो। आज मैले देखेको चाहिँ दुईजना दाजुभाइको चाहिँ आज जस्तो लाग्दैछ। ठिकै छ, जे हो नि राम्रो छ। ए।
अब हाम्रोमा चाहिँ माघी गर्ने भन्छ, यो चाहिँ माघी गर्न लागेको गाइस। गाइस पानी आयो र होइन, हुन त पानी परेको राम्रो भन्छ। ओ पानी पानी, गाइस पानी चाहिँ टन्नै आउन लाग्यो, हावा हुरी जस्तो हुने रहेछ। ए हो, चलो चलो जाऊ जाऊ, पानी चाहिँ पर्न लाग्यो, तर पनि अब छोड्न मिल्दैन, अब किनभने पानी पऱ्यो भने छोड्न मिल्दैन, त्यही हो गाइस। गाइस आज चाहिँ हाम्रो लास्ट फाइनलै जस्तो छ, अब यति नै होला आज होइन। यति धेरै पानी परिरहेछ नि, के गर्ने अब। पानी परेर सबैजना निस्किएको छ, तर अब यहाँ छोड्ने कुरा हुँदैन। ओइ धामी आइन्जेलसम्म नछोड है, धामीभित्र गइन्जेल ल। गाइस पानी पर्यो। हो ल गाइस पानी चाहिँ ज्यादै पर्यो, छोड्नु मिलेन है, छोड्नु मिलेन। ए पानीले यस्तो बनायो कि ओ आमामामा, ओ मेरो फोन पहिलाको वर्ष पनि पानी परेको, यो वर्ष पनि पानी आयो गाइस है। यो चाहिँ राम्रै लक्षण होला, राम्रै लक्षण जस्तो लाग्छ। जय हे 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 हे, स्यापा ढोले स्यापा, स्यापा ढोले स्यापा, ल है ल है ल है ल है ल है ल है, स्यापा ढोले स्यापा, ल है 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 है।
अब यो चाहिँ सकेपछि सबैजनाले यस्तो तिम्सा गरिन्छ। यो चाहिँ तिम्सा नै, म त बोजू खान्न, नै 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 बोजू। मेरो काका काकी अनि काका काकीको चाहिँ देउता यता छ। ल तिम्सा। अब ढोले। आज यसपालिको कस्तो भयो हाम्रो फागु भनिदिनु त, हुइलुङ कस्तो भयो यसपालिको?
अति उत्तम, अति उत्तम।
राम्रो भयो। देउता हो, पहिला पहिला पनि परेको होइन बाजे? पहिला पनि परेको होइन?
योभन्दा धेरै अगाडि परेकै हो।
ए
जेसुकै होस् न, पानी परेकै धेरै जस्तो उ छ उदाहरण।
ढोल्छ, लोइलाई दिएर ढोग्ने नि यहाँ। ए यसरी छडी अहिले पनि हुनुहुन्छ ल्याएर ए यसरी लड्छ अहिले। यहाँ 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 दिउँ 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 दिएर थोरै। हो हो, यहाँ गोजीमा हो, यहाँ हो, ढोगी त दिन्छ नि, ढोग्नु त पाइयो नि। हो हो।
भाले काट्नु चाहिँ छिटो काट्नु लाउनु पर्दैन, पानीको यस्तो ठुलो हाल्दा।
होइन दाइ, यो त हृदय पुगेन, अझै हुनु पर्दैन, ठाउँ पनि भएन। हृदय पुगेन, तिम्रो हुनुपर्ने ठाउँ त भएन।
ढोलेले पनि उकेरिएन, अब हृदय पुगेन, अब पाले
सबैले नुहाइदियो,
के भने एउटा क्या हँसौटी मात्रै है यो।
सबै चोखो भएर सबैलाई।
ल साकेला हुइलुङ सकिएको बेला चाहिँ बाजेले एक चुरुप
उपलक्ष्यमा अन्तिमको
अन्तिम ट्वाक।
अर्को बदलमा अठाउनु पर्छ एउटा मात्रै हो। भुइँ पक्का गरेको रहेछ भन्छ नि, किराँती ओगट्नु रहेछ,
पानी आइरहेको छ भन।
राईहरूले छोड्छ त, रैनीहरू यस्तो कडा हुन्छ। रैनीहरू गाइस यस्तै छ। ओ ए पानीले त पानीले
म पनि भिजाइ।
अलिअलि चिसो दलिएर पठाइदिउँ न। इस भोलि पनि हाम्रो पालो आउँछ क्या, हाम्रो पनि पालो आउँछ। सकेको अब हामी पनि भोलि दिक्तेल जाँदैछौँ, बिहानै जान्छौँ हामी पनि। ल ल हाम्रोमा के आएको थियो? लु हिँड नि त अहिले, लु हिँड नि त अहिले जाउँ, अहिले जाउँ, होइन अहिले जाउँ। ल फाइनली गाइज आज चाहिँ हाम्रो साकेला सकिएको जानकारी गराउँछु, त्यही हो। अनि धामी बाजेहरू पनि यहाँबाट निस्किसक्नुभयो। हाम्रो चाहिँ नसुङ हुनुहुन्छ उहाँ। बाजे हस् आउँछु आउँछु। ल ल हामीले चाहिँ यसपालिको हुइलुङलाई बिदा गऱ्यौँ। आज चाहिँ यसपालिको दिन चाहिँ हाम्रो काकाकोमा अन्तिम गरेको। पहिला पनि अन्तिम गर्दाखेरि पानी आयो, अनि अहिले पनि यसपालि पनि पानी आयो है, पुरै भिजेर ढुटो पिठो भयो। त्यही गाइस अब।
म जाने घरको त पुरा आँप झलेर है पुरा बाटो रोकिएछ। अब म चाहिँ जे पनि जानुपर्छ। अलिकति बाटो चाहिँ राखेको रहेछ। ओहो ओ ओ मेरो पछाडि आयो। फाइनली गाइज आज चाहिँ रमाइलो भयो। अनि आज चाहिँ पानी परेर होइन, पानी परेर पुरै अलिकति चिसो भयो। पानी परेर चाहिँ के चिसो भयो भने अलिकति लास्टमा चाहिँ हामीलाई पानीले एकदम धेरै गोर्यो र पनि अब नाच्न छोडिएन होइन। अनि म आउने बाटोमा चाहिँ यसरी रुखहरू ढलेको रहेछ कि, अनि थोरै सानो बाटो रहेको रहेछ। अनि त्यही बाटो निस्केर म चाहिँ घर जाँदैछु। मेरो घर जाने बाटो चाहिँ यता छ होइन। अनि मेरो चाहिँ म चाहिँ घर यता जानुपर्ने हुन्छ, तर म चाहिँ घर आउने बाटोको चाहिँ यतातिर रुख ढल्या रहेछ कि। त्यही हो, अब यतातिर बाटो जाउँ। अब अरू ठाउँ त छैन होला सायद त्यति धेरै। अनि यहाँ चाहिँ यस्तो ढल्या रहेछ होइन। त्यही हो, अब किप इन्जोय गर्नु होला होइन। आज चाहिँ हाम्रो एकदम रमाइलो भयो, रमाइलोसँगले बित्यो भनौँ न होइन, रमाइलो भयो। अब त्यही अलिकति भिजियो छ, पुरै भिजिएको छ। अनि मेरो चाहिँ यो चस्मा लाउनुको कारण चाहिँ आज मेरो आँखामा यस्तो समस्या आइरहेछ कि, त्यही भएर मैले चस्मा लगाएको। अनि मेरो चस्मामा के छैन त्यो चाहिँ नोट गर्नु होला है। त्यही हो, अब जाउँ। म जाने बाटो चाहिँ हेर्नु न, अघिको हुरी बतासले यस्तो धेरै बनाएको रहेछ कि पुरा त्यो झारहरू ल्याएर पुरा बाटोहरू चाहिँ एकदम डेन्जर बनाएको छ। लाइक अब हेरौँ यात्रा चाहिँ how is feeling भने जस्तो हुन्छ। त्यही हो, अब जाउँ। तर अब यसरी त जानु मिल्दैन क्या यार, मम्मी डर डर पो लाग्दैछ त यार। ओए बाटो चाहिँ पुरा होइन, तर एकदम चिसो चाहिँ पुरा चिसो छ। त्यही पनि स्लोली जाउँ न, स्लोली स्लोली जाउँ। अब कसैले सोध्यो भने चाहिँ बाटो कस्तो छ भन्यो भने चाहिँ ओहो हो, पानी परेपछि चाहिँ मेरो गाडी पनि यस्तो धेरै चिप्लो हुन्छ। अनि यो चाहिँ बस्नै सक्। इ त्यो घरमा हुइलुङ हुन्छ, त्यसले निम्तो गर्छ, मेरोमा छ आज चाड खाने निम्तो दाजु हजुरलाई।
म त खाइवरी आएको अहिले।
लो भाउजू।
अहिले आएको, भाउजूलाई पनि आइसकेको छ, भाउजूलाई पनि आइसक्यो, म जानु पर्दैन।
हँ?
एक काङ्ग्यो नि आइरहेछ। मेरो भुँडी पनि देखाइदेऊ न तिम्रो भ्लगमा।
तर म झन्डै लडेँ त पर उयो। गाई जब यो 2081 सालको चाहिँ लास्ट है यो, सबैजना हाम्रो यो चाहिँ मेरो गाउँ, सबैजनाले मन पराउनु भएको गाउँ हो है गाइस है। ल गाइस 2081को चाहिँ साकेला एकदम रमाइलो छ। त्यही हो, अब चाहिँ हाम्रो लास्ट नै भन्नुपर्छ।
जाम नगरिदिनु न, हिँडिबस्ने यहाँनिर उता। यो चाहिँ हाम्रो हुइलुङ है, अरू खासै केही मात्रै होइन, यो चाहिँ हाम्रो हुइलुङमा होइन। खासै धेरै हुँदैन होइन, 500 जना चाहिँ हाम्रो रेकै हो।
मामा।
होइन दाइ,
ए मान्छेको वार्ता हालेको।
गाइस, हाम्रो चाहिँ दिप्लुङ चुइचुम्बा गाउँपालिका वडा नम्बर 1 यामखा रातमाटाको चाहिँ आज लास्ट हो, 2081 सालको लास्ट हो। अनि हाम्रो गाउँ चाहिँ हेर्न सक्नुहुन्छ, सबै माटो नै माटोले लिपपोत गरिएको छ, यस्तो छ। अनि पछाडि दिदीहरू पनि आइरहनु भएको छ होइन।
हजुर जिन्दगी मगल हजुर जिन्दगी करकुल पानी जिन्दगी करकुल पानी जिन्दगी।
गाइस, पछाडि चाहिँ मेरो देख्नु भइरहेछ, मेरो गाउँ हो यो चाहिँ होइन, जहाँ चाहिँ टाइल र माटो नै माटोले बनेको घर छ होइन, एकदम ब्युटिफुल प्लेस छ। अनि त्यही हो गाइस, आज चाहिँ हाम्रो 2081 सालको साकेला अथवा हुइलुङ जे भने पनि दुइटै एउटै हो। अनि आज चाहिँ लास्ट हो होइन हाम्रो, आज चाहिँ 20 गते रहेको छ। अनि के भन्ने, अब सबैजना चाहिँ आज रमाइलो भयो, एकदम बवाल भयो। अब अरू पनि देख्न सक्नुहुन्छ होइन एकछिन पछाडि। अनि आज त धेरै बोल्दिनँ किनभने आज त स्वर पनि खासै राम्रो चाहिँ छैन। अनि त्यही म भन्दा पनि अनि मेरो पछाडिको गाउँ चाहिँ एकदम राम्रो देखिएको छ आजको दिन होइन। अनि एकदम साकेला एकदम रमाइलो गरी बित्यो, रमाइलो भव्य भयो भनौँ न अब होइन। अब एकछिन साकेला हेरौँ, हुइलुङ गरेको हेरौँ, अनि त्यही हो आजको चाहिँ होइन। अनि यस ठाउँ
मुझे मारो, मुझे मारो, मुझे मारो।
अनि आज चाहिँ हामीसँग चाहिँ के छ भने प्रदेशको माननीयज्यू पनि हामीसँग हुनुहुन्छ होइन, यहीँ हुनुहुन्छ, आउँदै हुनुहुन्छ। आज उहाँहरूको चाहिँ हुइलुङ छ। अनि त्यही भएर मामाले केही भनिदिने हो कि आज?
ल, आजको साकेला एकदम रमाइलो गरी सकिन सकिन आँटेको छ। अब यो अर्को वर्ष मात्रै भेट हुन्छ।
ल मामाको पनि केही शब्द गयो। अनि हाम्रो चाहिँ हजुर बज्यूले पनि भन्दै हुनुहुन्छ धेरै रमाइलो भयो हजुर। अनि हाम्रो चाहिँ यो ब्युटिफुल प्लेसमा हजुरहरू सबैजना आउनु भएको थियो होइन, रमाइलो गर्नुभएको थियो। अनि यसै गरी इन्जोय गर्नु होला। अनि मेरो युट्युब च्यानल चाहिँ सरगम राई भ्लग होइन छ, अनि सबैले सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। ल आजलाई चाहिँ भिडियो मैले यहीँ बन्द गर्दैछु। ल है त guys, bye bye, have a good day. Guys होइन, अब चाहिँ ढोलेहरूको चाहिँ एकदम व्यापक हुन्छ होइन यस्तो हाम्रोमा। आज लास्ट घर पनि हो यो। अनि त्यो भएकोले गर्दा पनि एकदम इन्जोय भइरहेछ, गलेको थकानको एउटा पनि महसुस भएको छैन। त्यही गाइज, मेरो पनि मनले त मानिरहेको छैन। अब म पनि मेरो ब्याकग्राउन्ड देखाएर म पनि नाच्छु।
हाल्यो भने पनि भनिदिनु होला। यो चाहिँ याम्खाको हुइलुङ हो। अनि हुइलुङमा पनि मान्छे यति धेरै छन् के, यतिको धेरै इन्जोय गर्ने अनि यस्तो धेरै किराँतीहरूको संस्कार जोगाउने भनेको चाहिँ यो